प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिनुहुने भएको छ। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने प्रयोजनका लागि यही पुस 26 गतेको प्रतिनिधि सभा बैठकमा व्यवस्था मिलाउन अनुरोध गर्दै संघीय संसद सचिवालयमा पत्राचार गर्नुभएको छ। माओवादी, एमाले सहित विभिन्न 7 दल र 3 जना स्वतन्त्र सांसदको समर्थनमा प्रधानमन्त्री प्रचण्ड यही पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। प्रतिनिधि सभाको पहिलो बैठक पुस 25 गतेका लागि आह्वान गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति, उपराष्ट्रपति र रिक्त रहेको राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगका पदाधिकारीसँग परामर्श गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो भएको छलफलमा संविधान र कानूनमा व्यवस्था भए बमोजिम राष्ट्रपति, उपराष्ट्रपति र राष्ट्रिय सभा सदस्यको रिक्त रहेको एक स्थानमा निर्वाचनका लागि आवश्यक प्रक्रिया थाल्न आयोगका पदाधिकारीलाई आग्रह गर्नुभएको प्रधानमन्त्री दाहालका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्रीले रिक्त रहेको राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन पनि निर्देशन दिनुभयो। त्यस अवसरमा प्रधानमन्त्री प्रचण्डले स्थानीय तहको निर्वाचन, प्रदेशसभा सदस्य निर्वाचन र प्रतिनिधि सभा सदस्य निर्वाचन कुशलतापूर्वक सम्पन्न गरेकोमा आयोगलाई धन्यवाद दिनुभयो। त्यस क्रममा राष्ट्रपति तथा उपराष्ट्रपति पदको निर्वाचन, राष्ट्रिय सभाको रिक्त सदस्यको निर्वाचन र एकीकृत निर्वाचन कानून लगायतका समसामयिक विषयमा छलफल तथा परामर्श भएको निर्वाचन आयोगले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले गत वैशाख 30 गते स्थानीय तह र मंगिर 4 गते प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित रूपमा सम्पन्न गराएकोमा आयोगलाई धन्यवाद दिनुभएको पनि आयोगले जनाएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले अब हुने निर्वाचनका लागि आवश्यक पर्ने वित्तीय सहयोग जुटाउन मन्त्रालय तयार रहेको बताउनुभयो। यसैगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आयोगको सम्पर्क मन्त्रालयका रूपमा गृह मन्त्रालयबाट गर्नुपर्ने सम्पूर्ण सहयोग उपलब्ध गराइने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस अवसरमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रिय सभामा लुम्बिनी प्रदेशबाट निर्वाचित सदस्य खिमलाल भट्टराई अन्य समूहको 2079 असोज 23मा राजीनामा स्वीकृत भई रिक्त पदको उपनिर्वाचन गर्ने, वर्तमान राष्ट्रपतिको पदावधि 2079 फागुन 28 गतेसम्म हुने भएकाले त्यस अगाडि राष्ट्रपति पदको निर्वाचन र राष्ट्रपतिको निर्वाचन भएको 15 दिनभित्र उपराष्ट्रपति पदको निर्वाचन सम्पन्न गराउनु पर्ने अवस्था रहेको विषय अवगत गराउनु भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन अनुसार कुनै सदस्यको पदावधि 6 महिनाभन्दा बढ़ी कायम रहँदै कुनै कारणले पद रिक्त भएमा बाँकी अवधिका लागि रिक्त भएको मितिले 35 दिनभित्र निर्वाचन गर्नुपर्ने व्यवस्था छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सरकारका सचिवहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हिजो प्रधानमन्त्री प्रचण्डले विभिन्न मन्त्रालयका सचिवहरूले गर्नुभएको मन्त्रालयगत रिपोर्ट सुन्नुभएको र आज निर्देशनात्मक सम्बोधन गर्नुहुने प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो। हिजोको बैठकमा सचिवहरूले मन्त्रालयहरूमा भइरहेका कार्य प्रगति र समस्या लगायत विषयमा रिपोर्टिङ गर्नुभएको थियो। बैठक आज बिहान फेरि बस्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले शीतलहर तथा अन्य प्राकृतिक विपदजन्य घटनाबाट नागरिकको जीवधन जोगाउने गरी काम गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। प्रमुख जिल्ला अधिकारी तथा जिल्लाका सुरक्षा प्रमुख सहितका पदाधिकारीको भर्चुअल बैठकलाई हिजो गृह मन्त्रालयबाट सम्बोधन गर्नुहुँदै गृहमन्त्री लामिछानेले तराईमा शीतलहर र उच्च हिमाली जिल्लामा हिमपातका कारण हुने जोखिम न्यूनीकरणका लागि तयारी अवस्थामा रहन पनि प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिनुभयो। गृहमन्त्री लामिछानेले सेवा प्रवाहमा नागरिकको गुनासो नआउने गरी चुस्त बनाउन निर्देशन दिनुभएको बैठकमा सहभागी काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले जानकारी दिनुभयो। गृहमन्त्री लामिछानेले शान्ति, सुरक्षा तथा सुव्यवस्था कायम राख्न तथा अपराध नियन्त्रणमा कुनै सम्झौता नगर्न निर्देशन दिनुभएको ललितपुरका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले जानकारी दिनुभयो। गृहमन्त्रीले नागरिकका गुनासा तथा समस्यालाई सधैँ उच्च प्राथमिकतामा राखेर सेवा दिन सेवामा सहज पहुँच विस्तार, प्रविधि मैत्री र सद्भावपूर्ण व्यवहार अपनाउन पनि आग्रह गर्नुभयो। सुशासनलाई ध्यानमा राखेर भ्रष्टाचार विरूद्ध शून्य सहनशीलता अपनाउन आफू र आफ्नो पार्टी प्रतिबद्ध रहेकाले कुनै पनि व्यक्ति वा संयन्त्रको दबाव र प्रभावमा नपर्न पनि उहाँले मातहतका अधिकारीलाई निर्देशन दिनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले नेपालको प्रत्येक क्षेत्रको कानून निर्माण अघि वृहत अध्ययन आवश्यक रहेको बताउनु भएको छ। नीति अनुसन्धान प्रतिष्ठानले आयोजना गरेको राष्ट्रिय सभाका सांसदहरूसँग नेपालको सार्वजनिक नीति विषयक नीति संवाद कार्यक्रममा उहाँले अध्ययन गरेर मात्र विधेयक बनाउनु पर्ने र त्यसले दीर्घकालीन रूपमा काम गर्नुपर्नेमा जोड़ दिनुभयो। राष्ट्रिय सभा अन्तर्गत राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति दिलकुमारी रावलले विधेयक बनाउन संविधानले अवलम्बन गरेको सहकार्य, समन्वय र सहअस्तित्वको नीति अपनाउनु पर्ने बताउनुभयो। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति माया प्रसाद शर्माले संसदले बनाएको कानूनको अक्षरशः पालना गरेर जानुपर्नेमा जोड़ दिनुभयो। आगामी माघ 2 गते 25औं भूकम्प सुरक्षा दिवस मनाइने भएको छ। गृह मन्त्रालयमा हिजो बसेको 25औं भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको बैठकले माघ 2 गते दिवस मनाउने निर्णय गरेको हो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले देशैभर भूकम्प सुरक्षा दिवस मनाउन सबैलाई आग्रह गर्नुभयो। कार्यक्रममा गृहमन्त्री लामिछानेले नेपालमा भूकम्प दिवस 2055 सालदेखि 2078 सालसम्मका विषयगत प्राथमिकताहरू नामक पुस्तक लोकार्पण गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देश र नागरिकको हितलाई केन्द्रमा राखेर आफ्नो पार्टी अघि बढ्ने बताउनु भएको छ। काठमाडौँमा हिजो शुरू भएको पार्टीको तेस्रो पोलिट ब्यूरो बैठकमा अध्यक्ष नेपालले देशको पछिल्लो राजनैतिक परिस्थितिबारे समीक्षा गरेर आफूहरू अघि बढ्ने उल्लेख गर्नुभयो। हिजो शुरू भएको बैठकमा चुनावको समीक्षा, पार्टीको भावी रणनीति र कार्यक्रमबारे छलफल गरिने नेकपा एकीकृत समाजवादीले जनाएको छ। सर्वोच्च अदालतले 900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत आयोजना सम्बन्धी विवादको सुनवाई संवैधानिक इजलासमा पठाउने आदेश गरेको छ। न्यायाधीशद्वय कुमार रेग्मी र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले संवैधानिक व्याख्याको प्रश्न देखिएको उल्लेख गर्दै संवैधानिक इजलासमा सुनवाई गर्न आदेश दिएको हो। सरकारले माथिल्लो कर्णाली आयोजना वित्तीय व्यवस्थापनका लागि भारतीय कम्पनी गान्धी मल्लिकार्जुन रावलाई 2 वर्ष समय थप गरेको थियो। उक्त निर्णयलाई चुनौती दिँदै स्थानीय बासिन्दाले सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। कोरोना संक्रमणको जोखिमलाई ध्यानमा राखी भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाकामा कड़ाई गरिएको छ। छिमेकी देश भारत र चीनमा कोरोना संक्रमण फेरि देखिन थालेपछि नाकामा कड़ाई गरिएको स्वास्थ्य कार्यालयका प्रमुख योगेश प्रसाद भट्टले जानकारी दिनुभयो। झुलाघाटमा हेल्थ डेस्क स्थापना गरेर भारतबाट फर्किरहेका नागरिकमा कोरोना परीक्षण भइरहेको उहाँले बताउनुभयो। जोखिम बढ्दै गएपछि यसअघि छुटेका सबैलाई कोरोना विरूद्धको खोप लगाउन आग्रह गरिएको बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले बताउनुभयो। सिन्धुपाल्चोक जिल्लाको हेलम्बु, मेलम्ची तथा पाँचपोखरी क्षेत्रमा पछिल्लो समय आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेको छ। 2072 को भूकम्प, कोरोना महामारी तथा 2078 असार र त्यसपछि पटक पटक आएको बाढ़ीका कारण लामो समयदेखि सुनसान रहेको त्यस क्षेत्रमा बिस्तारै चहल पहल बढ्न थालेपछि पर्यटन व्यवसायी तथा स्थानीय हर्षित भएका छन्। सिन्धुपाल्चोकबाट देवराज सुवेदीको रिपोर्ट।
हेलम्बु, मेलम्ची, पाँचपोखरी क्षेत्रमा आन्तरिक पर्यटक बढ्दै गएको पाइएको छ। गत शनिबार स्वयम्भू भजन खला उपकमिटी स्वयम्भूका उनापासा मुनापासाका 400 जना 12वटा बस रिजर्भ गरेर मेलम्ची हुँदै पाल्चोक भगवती, इच्छेश्वर महादेव मन्दिर तथा हेलम्बुमा निर्माणाधीन ग्रेट ट्रेल घुम्न आउनुभयो। ज्ञानमाला भजन खला स्वयम्भूका उपाध्यक्ष पूर्णकाजी सैजू सहित काठमाडौँका स्थानीय 400 जनाको टोली भ्रमणमा आउनु भएको हो। यस उपकमिटीले काठमाडौँवासीलाई विभिन्न तीर्थस्थलमा घुमाउने गरेको उहाँले बताउनुभयो।
करिब करिब यहाँ चाहिँ हाम्रो 400 जना भक्तजनहरू छ। मेलम्ची चिनाउने, त्यहाँबाट हाम्रो चाहिँ पाल्चोक भनेको ऐतिहासिक ठुलो पीठ मान्छौँ हामी, त्यहाँ पनि दर्शन गराउने, त्यहाँबाट गएर इच्छेश्वर महादेवमा पनि एउटा बुद्धको प्रतिमा राख्ने कुरा भइरहेछ, त्यो ठाउँ पनि एकचोटि भिजिट गर्न आएको।
शनिबारको दिन पाल्चोक, हेलम्बु, मेलम्ची तथा पाँचपोखरीमा आन्तरिक पर्यटकको चहल पहल हुने गरेको छ। इच्छेश्वर महादेव मन्दिर हेलम्बु इच्छोकका संयोजक एवं समाजसेवी नयन बहादुर पण्डितले हेलम्बु तथा मेलम्चीको पर्यटन प्रवर्धनका निमित्त उहाँहरूलाई भ्रमणको आग्रह गरिएको बताउनुभयो।
एउटा संस्थाले अर्को संस्थासँग मैत्रीपूर्ण व्यवहार र भाइचारा कायम गर्नुपर्छ भन्ने हेतुले प्रस्ताव राखे। हेलम्बु धार्मिक पर्यटकीय क्षेत्र राम्रो छ भन्ने हिसाबले कन्भिन्स गरिसकेपछि स्वीकार गर्नुभयो र यसै स्वरूप पाल्चोकी भगवती महादेवी र इच्छेश्वर महादेवको दर्शन गर्ने उद्देश्य छ।
पर्यटक बिस्तारै बढ्न थालेपछि मेलम्ची र आसपासका व्यवसायमा खुसीको संचार भएको स्थानीय होटल व्यवसायी जनकलाल श्रेष्ठले बताउनुभयो।
पर्यटनको व्यवसायमा हामीले यत्रो लगानी गरेका छौँ। यस्तो ठाउँमा बिस्तारै पर्यटकहरू मेलम्ची भित्रिरहँदाखेरि, हेलम्बु क्षेत्र, पाँचपोखरी क्षेत्र भित्रिरहँदाखेरि यसबाट हामी धेरै आशावादी छौँ।
पाल्चोक मन्दिरमा मास्टर प्लान अनुसार काम हुने गाउँपालिकाले जनाएको छ। हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले अब हेलम्बुमा पर्यटन अझै फस्टाउने विश्वास व्यक्त गर्नुभयो।
50% भन्दा बढी मान्छे वार्षिक रूपमा हेलम्बु र मेलम्ची भेगमा भ्रमण गराउने भनेर हामी बोलेको छ। त्यो चिजको प्रभाव नै हुनु।
सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वडा नम्बर 3 पाल्चोक स्थित प्रसिद्ध धार्मिक स्थल पाल्चोकी माई मन्दिरमा भक्तजनको आकर्षण बढ्दै गएको छ। देवराज सुवेदी, रेडियो नेपाल, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकबाट लागौं बाजुरातर्फ। बाजुरामा परम्परागत रूपमा चल्दै आएको आरन व्यवसाय संकटमा पर्न थालेको छ। पछिल्लो समय बजारमा पाइने आधुनिक औजारतर्फ मानिसको आकर्षण बढ्दै गएको र पेसालाई व्यवसायीकरण गर्न नसकेका कारण पेसा नै लोप हुने अवस्थामा पुगेको आरन व्यवसायी बताउँछन्। बझाङबाट राजेन्द्र विकको रिपोर्ट।
परम्परागत रूपमा चल्दै आएको आरन व्यवसाय बाजुरामा संकटमा पर्न थालेको छ। मेहनत अनुसारको आमदानी नभएपछि पेसा लोप हुने अवस्थामा पुगेको आरन व्यवसायी बताउँछन्। 40 वर्षदेखि आरनको काम गर्दै आउनुभएका बडीमालिका नगरपालिका वडा नम्बर 1 नुवाकोटका 58 वर्षीय बुधे लोहार।
बाबुबाजेले गर्यो भनेर हामीले चाहिँ त्यही अनुसारमा काम गर्यौं, तर त्यसमा हाम्रो मूल्य भएन। एउटा बाउसी बनाऊ 3 जना मान्छे लाग्छ, गाउँमा लिन्छौँ बिक्री गर्न लागि, त्यसको सही मूल्य दिँदैन।
बजारमा मेसिनबाट आयातित औजारहरू बढी प्रयोग हुन थालेपछि यसको महत्व पनि घटेको छ भने अर्कातिर व्यावसायिक रूपमा रूपान्तरण गर्न नसकिँदा यो पेसा नै लोप हुने स्थितिमा पुगेको हो। बडीमालिका नगरपालिका वडा नम्बर 9 मार्तडीका अर्का आरन व्यवसायी लालबहादुर विक।
जति काम गर्नुपर्ने हो त्यति काम हर्यौं, काम हरे अनुसारको पाएन, नपाएपछि अब त्यो लोप हुँदै गयो। काम गरे बापत अलिअलि धान दिने, अलिअलि कोदो दिने।
आगोको रापसँगै फलाम पिटेर विभिन्न औजार निर्माण गरी जीविकोपार्जन गर्ने बाजुराका आरन व्यवसायीले पेसा कायमै राखिरहेका भए पनि गुजारा गर्न मुस्किल भएकाले उत्पादित सामग्री बिक्री वितरणमा सहज वातावरण बनाइदिन सरकारसँग आग्रह गरेका छन्। पुनः लालबहादुर विक।
बनाएका सामानहरूको बिक्री वितरण गर्ने काम सरकारले बनाइदिनु, बजार व्यवस्थापन गरिदिनु।
बाजुराका कतिपय स्थानमा अहिले पनि बालीगरे प्रथा कायमै छ। फलामका औजार बनाए बापत अन्न दिने बालीगरे प्रथा अन्त्य गर्न र आरन व्यवसायलाई संरक्षण गरी व्यवसायतर्फ परिमार्जन गर्न घरेलु तथा साना उद्योग कार्यालय बाजुराले के गरिरहेको छ त? कार्यालयका कर्मचारी मानबहादुर रावल।
आरन व्यवसायलाई आधुनिकीकरणका लागि यस घरेलु कार्यालयले यो आबमा प्रत्येक पालिकाबाट एक एकजना आरन व्यवसायीलाई तालिम दिई सम्पन्न गरेका छौँ। यसलाई निरन्तरका लागि आगामी आर्थिक वर्षमा पनि तालिम सञ्चालन गरी आरन व्यवसायीलाई व्यावसायिक बनाइनेछ।
कृषि क्षेत्रमा वर्षेनी आधुनिकीकरण हुँदै जाँदा आरन व्यवसायमा भने संकट उत्पन्न भएको छ। मेसिनबाट निर्मित आयातित औजारहरूले गाउँमा प्रभाव जमाउनु अघि आरनबाट औजार बनाउने प्रविधिमा सुधार गरी यो पेसालाई प्रोत्साहित गर्न आवश्यक देखिन्छ। राजेन्द्र विक, रेडियो नेपाल, बाजुरा।
समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। रूसले नियन्त्रणमा लिएको युक्रेनको डोनेस्क क्षेत्रमा युक्रेनी आक्रमणमा परी करिब 400 रूसी सेनाको मृत्यु भएको युक्रेनले दावी गरेको छ। रूसी सेना तैनात रहेको भनिएको मकिभका शहरका भवनहरूमा युक्रेनले अधिक मात्रामा क्षेप्यास्त्र प्रहार गरेको थियो। रूस समर्थकहरूले आक्रमण भएको बताए पनि आक्रमणमा परी ज्यान गुमाउनेको संख्या उल्लेख गरेका छैनन्। युक्रेनले नयाँ वर्षको पूर्व सन्ध्यामा आक्रमण गरेको रूसले जनाएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफ प्रमुख क्रिस्टालिना जर्जिभाले यो वर्ष विश्वको एक तिहाई अर्थतन्त्र मन्दीमा जाने बताउनु भएको छ। अमेरिका, युरोपेली संघ र चीनको अर्थतन्त्र सुस्त भएकाले त्यसको असर विश्वव्यापी अर्थतन्त्रमा टड्कारो रूपमा पर्ने उहाँले बताउनुभयो। युक्रेन युद्ध, मूल्य वृद्धि, बढ्दो ब्याजदर र चीनमा बढ्दो कोरोना महामारीले यस्तो अवस्था उत्पन्न भएको विश्लेषण गरिएको छ। 190 राष्ट्र सदस्य रहेको आईएमएफले विश्व अर्थतन्त्रलाई स्थिर बनाउन योगदान दिने गर्दछ। अब आर्थिक समाचार।
अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राजस्वको लक्ष्य र प्राप्तिमा रहेको खाडल पुर्ने गरी कार्ययोजना बनाउन सरकार भएका निकायहरूलाई निर्देशन दिनुभएको छ। आन्तरिक राजस्व विभाग र भन्सार विभाग अन्तर्गतका कार्यालय प्रमुखहरूलाई निर्देशन दिँदै अर्थमन्त्री पौडेलले हालसम्मको राजस्वको न्यूनता पूरा गरी लक्ष्य अनुसार राजस्व संकलन गर्न सोही अनुसारको कार्ययोजना बनाउन निर्देशन दिनुभयो। उहाँले स्थानीय प्रशासन र सुरक्षा निकायसँगको समन्वयमा सीमा नाकाबाट हुने चोरी पैठारी नियन्त्रण र व्यापार सहजीकरण गर्न समेत निर्देशन दिनुभयो। अर्थमन्त्री पौडेलले करदातालाई कर तिर्ने सहज वातावरण सिर्जना गरी कर परिपालना वृद्धि गर्न समेत निर्देशन दिनुभयो। नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्य प्रसाद सिलवालले बीमाको दायरा र पहुँच विस्तारमा सरकार नै जिम्मेवार नभएको भन्दै त्यसको खबरदारी गर्न पत्रकारहरूसँग आग्रह गर्नुभएको छ। सरकारले आफ्नो सम्पत्तिकै बीमा गरेको छैन। बीमाको महत्व बुझेर सरकारले नै जोखिम ट्रान्सफर नगरेको अवस्थामा सर्वसाधारणलाई हामी के उदाहरण दिने, अध्यक्ष सिलवालले पत्रकारहरूसँग प्रश्न गर्नुभयो। नेपाल आर्थिक पत्रकार संघ नाफिजका पदाधिकारीहरूसँगको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष सिलवालले प्राधिकरणले बीमा क्षेत्रको लगानी विविधीकरणका लागि निर्देशिकाहरू जारी गरी विद्युत लगायत सरकारबाट स्वीकृति प्राप्त क्षेत्रमा बीमा कम्पनीहरूले लगानी गर्ने बाटो खुलाएको उल्लेख गर्नुभयो। अन्तर्राष्ट्रिय बजारका लागि नेपाली कफी उत्पादक तथा निर्यातकर्ताको आपूर्ति क्षमता बढाउने उद्देश्यका साथ पोखरामा 3 दिने तालिम सुरु भएको छ। तालिमका क्रममा नेपालको कफी क्षेत्रका बारेमा जानकारी, युरोपियन युनियन र संयुक्त राज्य अमेरिकामा कफीको निर्यातको अवस्था, व्यापार सहजीकरण तथा बजार प्रवर्धन लगायतका विषयमा छलफल गर्नुका साथै सहभागीहरूलाई तालिम प्रदान गर्ने कार्यक्रम रहेको छ। युरोपियन युनियनको आर्थिक सहयोगमा अन्तर्राष्ट्रिय व्यापार केन्द्रद्वारा कार्यान्वयन भइरहेको EU Nepal व्यापार तथा लगानी कार्यक्रम TIP, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, व्यापार तथा निर्यात प्रवर्धन केन्द्रद्वारा संयुक्त रूपमा आयोजित तालिममा व्यवसायीले निर्यात प्रक्रिया तथा पालना गर्नुपर्ने विषयबारे क्षमता अभिवृद्धि समेत गरिने भएको छ। तालिमको उद्घाटन कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव तोयम रायले व्यवसायीले कफी निर्यातका लागि चाहिने नीतिगत सुधारबारे सरकारलाई लिखित रूपमा जानकारी दिन आग्रह गर्दै आगामी बजेटमा त्यसको उचित सम्बोधनका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यशालामा गोर्खा, स्याङ्जा, लमजुङ, गुल्मी, पाल्पा, कास्की लगायतका जिल्लाका 30 भन्दा बढी कफी उत्पादक तथा निर्यातकर्ताहरूको सहभागिता रहेको छ।
आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार।
नेपाल T20 लिगमा फारवेस्ट युनाइटेडलाई जनकपुर रोयल्सले पराजित गरेको छ। टियु मैदानमा सोमबार भएको खेलमा जनकपुरले फारवेस्टलाई 82 रनले हराएको हो। जितसँगै 7 खेलमा 5मा जित र 2मा हारसहित जनकपुर 10 अङ्कका साथ अङ्क तालिकाको दोस्रो स्थानमा रहेको छ। 6 खेलमा 1 जित हात पारेको फारवेस्ट 2 अङ्कका साथ अङ्क तालिकाको पुछारमा रहेको छ। यही संस्करणको पहिलो भेटमा फारवेस्ट जनकपुरसँग पराजित भएको थियो। अर्को खेलमा पोखरा एडभेन्चरले तेस्रो जित हात पारेको छ। तेस्रो जित दर्ता गर्ने क्रममा पोखराले काठमाडौँ नाइट्सलाई 5 विकेटले हराए। 165 रनको लक्ष्य पोखराले 19.4 ओभरमा 5 विकेटको क्षतिमा पूरा गर्यो। त्यसअघि त्रिविवि मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 164 रन बनाए। तेस्रो जितसँगै पोखराले 6 अङ्क जोडेको छ। काठमाडौँले पनि 6 खेलमा 3 खेल मात्रै जितेको छ। संकटा फुटबल क्लबले 22औं संस्करणको आहारा गोल्ड कप फुटबलको सेमिफाइनलमा स्थान बनाएको छ। पोखरा रंगशालामा सोमबार विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबलाई 3-1 गोल अन्तरले हराउँदै संकटाले अन्तिम 4को यात्रा तय गरेको हो। संकटाको जितमा मेसुके सुरजज्यू ठकुरी र स्टेफन बिनुङले 1-1 गोल गरे। आर्मीका नवयुग श्रेष्ठले 1 गोल गरे। शहीद स्मारक ए डिभिजन क्लब मनाङ मर्स्याङ्दी क्लबले किरण श्रेष्ठलाई मुख्य प्रशिक्षक नियुक्त गरेको छ। मनाङले सोमबार सामाजिक सञ्जाल फेसबुकबाट श्रेष्ठलाई मुख्य प्रशिक्षक नियुक्त गरिएको जनाएको छ। शहीद स्मारक ए डिभिजन लिग नजिकिँदै गर्दा मनाङले मुख्य प्रशिक्षक नियुक्त गरेको हो। ए डिभिजन लिग फागुन 19 गतेबाट सुरु हुँदैछ। मनाङ ए डिभिजन लिगमा कीर्तिमानी 8 पटकको च्याम्पियन हो। अनुभवी प्रशिक्षक किरणले नेपाली राष्ट्रिय फुटबल टिमको सहायक प्रशिक्षक भएर काम गरिसकेको अनुभव छ।
अजय बम खेल समाचारका साथमा अब मौसम। आज देशको पहाड़ी भागमा आंशिक बदली रही प्रदेश 1 गण्डकी र कर्णाली प्रदेशका उच्च पहाड़ी भागका एक दुई स्थानमा हिमपातको सम्भावना रहेको र अन्य भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 17.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 4.7 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 97%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 15 देखि 17 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6 बजेर 55 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 21 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि।